घरको छतमा
अचार खान्न त्यसले।
आएर खानपिनको कार्यक्रम हुँदैछ। हिजो फ्राइड चाइनिज राइस खाइएको थियो भने आज चाहिँ आलु परौठा तयार हुँदैछन् घिउ हालेर। मिठो छ साइला?
वा, झन् मिठो।
औँलै त खाइन्छन् कि खाँदा खाँदा?
साना यसलाई हालिदेऊ त एउटा मैला खुवाइदिनु।
ठिक छ?
औँला बाज्यो।
कति खाने हो? खा परोठा खा, मिठो हुन्छ।
किन तानिया अचार खाने? किन अचार तानिया होइन बाबुले खान्छ।
के मम्मी?
ल अरूले खाइसिद्धा करिब करिब म चाहिँ खान लागेँ।
बर्तिया नहाल यसमा अनि फर्काएर फेरि त्योमा हाल्यो हुन्छ।
परोठा त खुब मिठो हुन्छ।
यो पिठो पुग्दैन बर्ते।
त म गीत गाइदिन्छु है। छाम छाम नाचिदेऊ राम्ररी।
लाजोले आइपुगेर दिदी नाची नाची गर यार।
ल साथीहरू, डेली भ्लगमा तपाईँहरूलाई फेरि आज रात्रिकालीन अभिवादन छ। फेरि आज चाहिँ हामी घरको छतमा
अचार खान्न
आएर खानपिनको कार्यक्रम हुँदैछ। हिजो फ्राइड चाइनिज राइस खाइएको थियो भने आज चाहिँ आलु परौठा तयार हुँदैछन् घिउ हालेर। त्यो पनि गाउँको प्योर अर्ग्यानिक घिउ हालेर। ठ्याक्कै भिडियो खिच्ने बेला बाङ उभाएर त कोट्टो परेर त
मलाई यसमा हाल्दै म। ए ब्रदर,
हाम्री उषा र दिलमा नानी मिलेर परोठा तयार गर्दैछन्। यहाँ साइली बुहारीले अचारसहित परोठा पस्किँदैछ। यता चाहिँ तन्नेरीहरू खान सुरु गरिसके। ठिक छ?
एकदम।
मिठो छ साइला?
वा, झन् मिठो।
औँलै त खाइन्छन् कि खाँदा खाँदा?
साना यसलाई हालिदेऊ त एउटा मैला खुवाइदिनु।
ठिक छ? पुरा रातै भए त आज त। केटो त हिरै हो क्या। ठिक छ केटाहरू?
ठिक छ, ठिक छ।
दही परोठा अनि
अब यो भिडियो तपाईँले भोलि हेर्न पाउनुहुन्छ।
चटनी। ल
हातमा चटेर छोडिदिन्छु नि।
मिठो छ परोठा?
परोठा खाउँदा यस्तै गर्छ कि खाँदै खान्न परोठा।
मिठो मान्दैन अरे परोठा।
नै।
बाई।
यिनीहरूलाई त भात छ नि।
आलु परोठा। यो आलु चाहिँ सल्यानको माथि लेखामा फले आलु हो।
को नाति हो?
गहुँ चाहिँ आफ्नै खेतमा
धीरजको? धीरजको भान्जा?
उत्पादन भएको गहुँबाट
सोध तिनीहरूलाई यही रोटी खान्छ कि भात खान्छ?
परोठा तयार हुँदैछ। घिउ चाहिँ
को तपाईँ हो?
आफैले तयार गरेको।
कस्तो हिँड्छ नि यो?
देखिहाल्नु।
आन्टी हजुरलाई पनि हाल्ने।
तिनीहरू
दही त धेरै मिठो छ।
समात्या छ कि अहिले चुप लगाएर बस।
परोठा मिठो, परोठा दही मिठो।
मिठो छ? औलो मानेर खान्छ नि परोठा त औलो।
यतिखा मान्छे
कहाँ खाने
बाबु।
उता पर खाली छ त त्यत्रो ठाउँ।
पानी। जाऊ उठेर सार्देऊ सीमा खान ल्याइयो।
भात खाने हो कि रोटी खाने हो?
यो अहिले तन्नेरीहरू।
ऊ त्यता जा। ऊ हाम्रो पछाडि जाऊ। यो उतै देऊ ल।
पन्जाबीहरूले
कसलाई दिने यो?
ऊ त्यहाँनिर
ए रोटी दिने हो?
भात भात खान्छन् कि तिनले रोटी खान्छन्?
रोटी खान्छ नि,
शारदा, यो नानीलाई यतिमा भात हालिदेऊ त अलिक त दहीसँग भयो नि।
यसलाई पनि ल्याइदेऊ त सीमा भात।
थाल यति छ, थाल यति छ, सानो थालु यहाँ हेरेर अगाडि।
दिदी दही ल्याउनु।
यसलाई हालिदेऊ त भात।
दही दिनु, दही दिनु
औलो छ बाबु खाने।
परोठा मिठो हुन्न तँलाई?
खाने नि, खाऊ।
भाती खाने हो? खा परोठा खा, मिठो हुन्छ।
किन तानिया अचार खाने? किन अचार तानिया? होइन बाबुले खान्छ।
शारदा, शारदा।
यो पानी जहिले हामीले गिलास ल्याउनु किन बिर्सिन्छौँ क्या?
अँ, के?
बर्तनको पानी हालिदिनु।
जहिले बिर्सिन्छौँ कि फेरि।
यहाँ फेरि अहिले पानी ढाल्नु चाहिएको
के
यी यहाँ छ। अर्को चाहिन्छ अब धेरै जसो खाने।
क्रिसले रोटी मिठो मान्दैन है, दही भात मिठो मान्छ है।
के चलाऊ क्या? कति लाग्छ कि चलाऊ?
हुन्छ, हुने भइहाल्यो।
होइन होइन, खाने कति टटा हाल्दा नि तिमी त्यो कुरा गर्छौ।
मैले दिएको हुन्छ।
मैले खान्न अहिले हो तपाईँले खाने खानुहुन्न? ए तपाईँले ज्वरो आइछ भनेर होला।
यहाँ माथि आएर कहिले के खर्च गरिदिने, के कहिले के गरिदिने, दाइ एउटै दाउ झोल मार्नु त एउटै दाउ हो नि तपाईँ दुईजना
यो त क्या खर्च हुने?
अलि ओभर भएन
अरू चाहिँ नै सार्दैन मान्छे।
फुपूले त्यही मात्रै खानु नि, त्यो नबनाइदिउँ त।
हात त धुनु जग्गा।
अनि यो घिउ
जे पाके त्यही साटसुट नखाने।
फुपू
छोरी बाउलाई पनि अङ्कल, छोरालाई पनि अङ्कल नि।
भाउजू यसको
के मम्मी?
ल, अरूले खाइसिद्ध्या करिब करिब, म चाहिँ खान लागेँ। परोठा त खुब मिठो हुन्छ,
यो पिठो पुग्दैन गर्थे।
त्यही पनि अझ घिउले पकाएको।
अझ भात पकाउने, दाल भात पकाउनु। दाल भात त होइन, के पकाउनु?
आज चाहिँ धेरै समयपछि परोठा खान पाइयो।
यसले भनेपछि ठिक्क भएको छ नि, दिदीले भनेको अरू
मैदाको भन्दा आँखो पिठो परोठा मिठो हुन्छ।
सबै लगाइयो।
आधा
उतातिर एउटा एउटा मात्र
सीमालाई आधा, मलाई आधा नि। नै अब क्या अब।
सीमाले त चार खान्छन्।
हो।
हामीले फुपूले छवटा खान्छन्।
नास्ता हुन्छ।
तर अरू त यसो फुपू पहिला किन त्यति राम्रो हुनुहुँदो रहेछ है?
अहिले राम्रो हुनुहुन्थ्यो अरे।
पहिला फोटो भने अहिले।
फोटो हाल्दै थियो यो को भने नतिर।
यसले फेरि मेरो र निर्मलाको फोटो मलाई हालिदिएको थियो इन्डियामा खिचेको।
अनि यहाँको फोटो फेरि मलाई बाट फोटो पठाइदियो।
ल, रोटी हालेर सिद्धियो, हामीले खाना खाइ सिद्ध्यायौँ। अब तिनटी मात्रै रह्यो बाँकी। अब यता नानी बुहारीले पनि सिद्धिहाल्यो करिब करिब।
एउटा पराठा खाने।
घिउ लाछ।
कति चाहनु भएन?
त्यो घिउ त कस्तो जाँड रहेछ कि
होइन कि मैले तेल लगाइदिन्छु भने नि भन्ने।
होइन, मेरो सौता त्यो घिउ हाले त ल सौता
पराठा त बस्नै मिठो छ त। सादा मकैको रोटी खाली नि,
यो त फालेको नि अब।
त्यस्तो गर्दैन कि भाइ, आउ खुला
यो कसमा खनाइदिने हो र? त्यो त राख्ने
मकैको रोटी सेकिन त्यही मिठो हो नानीलाई
ए
छोरी आइज।
परोठा खान मानिने।
भाँडामा।
यो नाच्ने नाच्नेको काम।
ल जति खाना त्यो
नाच्देऊ नाच्देऊ त,
नाची नाची गर न, नाची हेर्न जाउँला अहिले।
देऊ त, म गीत गाइदिन्छु है।
नाची नाची गर त। खै नाची गर।
आउ नाचेको त।
छाम छाम नाचिदेऊ राम्ररी।
ओइ
लाजो ल्याएको।
दिदी, नाची नाची गर यार।
यो त स्कुलमा नाची नाची बानी पऱ्यो। म त पहिले पनि नाच्थेँ।
हो चप्पल त्यस्तो नगर।
खाने बेला भिडियो बनाइदिनु।
ओहो, स्पाइडरम्यान त।
त्यसमा अघि खाने नि। ल्याउ त, म खनाएर राखेको छु फ्रिजमा।
जाम जाम आइज।
अलिक क्रिस्पी हाल्छ।
त्यसले हान्छ नि।
त्यो होइन।
ओए,
लौ त साथीहरू, खानपिनको कार्यक्रम सिद्धियो।
हाम्रो
तपाईँहरूले पनि खाइसक्नुभयो होला। पारी बर्थडेका बच्चा बच्चीले हल्ला गरेर हैरान बनाएछन्। यतातिर कस्तो छ सुनेको। ल यस्तै यस्तै खानपिनको घुमघामको भिडियो हेर्न चाहनुहुन्छ भने हरियो के छ युट्युब च्यानल गामबेसी भ्लगलाई सब्सक्राइब गरिराख्नु होला। यस्तै यस्तै भिडियो आइराख्नेछ। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। जस्तो छ त्यस्तै मिठो कमेन्ट छोड्नुहोला है त।
भाउजू, भाउजू, यो भात एसीमा राखिदिउँ कि खन्याइदिने हो?
अहिलेलाई यति नै, फेरि अरू भिडियोमा भेट्ने बाचासहित गुड नाइट, गुड बाई, ज्योदो झोरले।